चीन र भारतले नेपाली भूमि लिपुलेक नाका सञ्चालन गर्ने गरी गरेको सहमतिमा सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूले एकपक्षीय रूपमा नेपाली भूमिका विषयमा सहमति गरेको भन्दै आपत्ति जनाएका हुन्। काङ्ग्रेस महामन्त्री थापाले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र मार्फत चीन भारतबीच भएको द्विपक्षीय व्यापार सम्झौताको प्रतिवाद गर्नुपर्ने बताए। काङ्ग्रेसले उक्त सहमति स्वीकार नगर्ने उल्लेख गर्दै सबै राजनीतिक दलहरू एक ढिक्का हुनुपर्ने थापाले बताएका छन्। उता नेकपा माओवादी केन्द्रले पनि भारत र चीनबीच भएको यो सम्झौतालाई पार्टीले मान्न नसक्ने जनाएको छ। विपक्षी दलको असहमतिबीच लामो समयदेखि विवादित भूमि सम्बन्धी विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले विधेयक बहुमतले पारित गरेको हो। विधेयकको पक्षमा सत्ता गठबन्धनका नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरू छन् भने नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीले यसको विरोध गरेका छन्। उनीहरूले विधेयकमा फरक मत राख्दै विरोध जनाएका हुन्। माओवादी सांसद रूपा चौधरी र रासपा सांसद अशोक चौधरीले विधेयकको विषयमा थप धारणा राख्न खोज्दा खोज्दै सत्तापक्षले बहुमतबाट विधेयक पारित भएको घोषणा गरेको हो। एमालेको विरोधका बीच सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले छुट्टै सम्पर्क कार्यालय सञ्चालनमा ल्याएकी छिन्। भण्डारीले बिहिबार काठमाडौँको थापागाउँ स्थित लाखेचौर मार्गमा रहेको एक घरबाट सम्पर्क कार्यालय सञ्चालनमा ल्याएकी हुन्। उक्त सम्पर्क कार्यालयको भण्डारी आफैले उद्घाटन गरेकी छिन्। कार्यालयको उद्घाटनका लागि ईश्वर पोखरेल, युवराज गैवाली, कर्ण थापा लगायतका सीमित एमालेका नेताहरू उपस्थित छन्। मदन भण्डारीको 75औं जन्मजयन्ती मूल व्यवस्थापन समितिको संयोजकमा एमाले नेता तथा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल छन् भने विद्या स्वयं यसको संरक्षक छिन्। गृह मन्त्रालयले नेपालमा काम गर्न चाहने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था INGO को अर्थ मन्त्रालयमा सूचीकृत हुनुपर्ने गरी सङ्घ संस्था ऐन 2082 को प्रारम्भिक मस्यौदा सार्वजनिक गरेको छ। नेपालभित्र काम गर्न वा कुनै परियोजना सञ्चालन गर्न चाहने कुनै पनि विदेशी गैर सरकारी संस्था वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सो प्रयोजनका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा सूचीकृत हुनुपर्नेछ। सर्वसाधारणको राय माग गरी सार्वजनिक प्रारम्भिक मस्यौदामा सूचीकृत हुनुपर्नेछ। सर्वसाधारणको राय माग गर्दै सार्वजनिक गरिएको प्रारम्भिक मस्यौदामा उल्लेख छ। मस्यौदा अनुसार नेपालमा काम गर्न अनुमति पाएका INGOहरूले पञ्जिकाधिकारीको सिफारिससहित आबद्धताका निम्ति प्रस्तावित समाज कल्याण विभागमा प्रस्ताव पेश गर्नुपर्नेछ। र नेपाली शेयर बजार एक सातामै 81% घटेको छ। बिहिबार शेयर बजारमा कारोबार रकम 5 अर्ब 2 करोडमा खुम्चिएको छ। साउन 11 गते 26 अर्ब 57 करोडको कारोबार भएकोमा 3 साताकै अन्तरमा कारोबार रकम 81% घटेको हो। यो साता आइतबार 7 अर्ब 73 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 17 करोड रुपियाँ, मङ्गलबार 5 अर्ब 63 करोड रुपियाँ, बुधबार 5 अर्ब 20 करोड रुपियाँको कारोबार भएको थियो।